जनताले, नागरिकहरूले चाहिँ मिलेकै मन पराउँछ र यसले एउटा सबैलाई सन्देश पनि दिएको छ कि रासोपाले आफ्नो छाती ठुलो गरेको छ, संवादको लागि हामी ओपन छौँ भन्ने। र आज यसले एउटा खुड्किला पनि अगाडि बढ्यो। सुसंस्कृत राजनीति होइन, जुन त्यतिखेर देशमा भइरहेका व्यथितिहरूको विरुद्धमा चाहिँ एउटा नयाँ शक्ति निर्माणमा चाहिँ हामी अगाडि बढ्यौँ। अब म तपाईँहरू मार्फत सबैलाई फेरि के पनि निवेदन गर्छु भन्दाखेरि एउटा चरण पार गर्यो र हामी अर्को चुनौती र अवसरमा प्रवेश पनि गरेका छौँ। तर त्यो चिजहरू चाहिँ संवाद, आपसी समझदारीहरूबाट मुलुकको हितलाई सर्वोपरि र केन्द्र बिन्दुमा राखेर हामी सबै अगाडि बढ्नुपर्छ। तपाईँहरू मार्फतै म अरू साथीहरू पनि छरेर बस्नुभएकोहरूलाई पनि के आह्वान र अपिल गर्न चाहन्छु भन्दाखेरि देश सामान्य अवस्थामा छैन होइन, यसमा हामी सबै जिम्मेवार भएर चाहिँ नयाँ सिराबाट समस्यालाई एक धारले पन्छाउँदै र सम्भावनाहरूलाई चाहिँ सामूहिक हिसाबले नेपाली जनताले चाहेको जस्तो विकास, समृद्धि, अपनत्व, आत्मसम्मानसहितको विकासको बाटोमा लम्किनुपर्छ।
तपाईँहरूले सभापति रवि लामिछानेको साथमा यही राष्ट्रिय सभागृहबाट पार्टीको घोषणा गरेर पुराना राजनीतिक दललाई धक्का दिन्छौँ भनेर राजसभा खोज्नु भएको थियो। आज यही स्टेजबाट पुनः वैकल्पिक शक्तिको सुरुवात मानिएको विवेकशील साझासँग चाहिँ तपाईँहरूले एकता गर्दै हुनुहुन्छ। यो क्षणलाई, यो अवसरलाई कसरी लिने?
यो त एउटा ऐतिहासिक क्षण नै हो। उज्जवल दाईले त्यतिखेर मार्गदर्शन गर्नुभएका कुराहरू अबको समय सापेक्ष 21औं शताब्दीको नेतृत्व, देश, राज्य कस्तो हुनुपर्छ भन्ने कल्पना त्यतिखेरको उहाँको भिजन र रवि दाईले सुरु गर्नुभएको अभियान, यो दुईटा एउटा सङ्गममा आएर तालमेल मिलेको छ। राम्रो सङ्गीत, कर्णप्रिय सङ्गीत होइन, जनताको आत्मसम्मान, मुलुकको दीर्घकालीन हितदेखि लिएर यो कुराहरूमा चाहिँ अब अगाडि बढ्ने एउटा सङ्गमको अध्याय सुरु हुँदैछ।
यो स्टेज अनि रवि लामिछानेको अहिलेको अवस्थालाई यो क्षणमा चाहिँ कसरी सम्झिनुहुन्छ?
म दुईजनालाई नै, म आज खास तपाईँले मलाई ठ्याक्कै त्यो पनि गरिदिनु भयो, एकदम जायज प्रश्न पनि गर्नुभयो। आजको यो ठाउँमा तपाईँहरूको प्रश्नलाई सामना गरिराख्दाखेरि मैले एकदमै मेरो आत्मामा, अन्तरात्मामा सम्झिरहेको दुईजना मान्छे नै हो। एकजना स्वर्गीय उज्जवल थापा, एकजना हिरासतमा भइराख्नु भएको रवि दाई पनि हो। आज यो तपाईँहरूको उत्साह, तपाईँहरूको यो प्रश्न होइन, हाम्रो साथीहरूको उत्साह रवि दाई भइदिए अझ हजार गुणा बढी पनि हुन्थ्यो। किन भन्दा रवि दाईले त्यतिखेर आह्वान गर्दाखेरि पनि उहाँ दर दर ढोका ढोकामा गएर ए देशमा एउटा राम्रो काम गरौँ भनेर लाग्दाखेरि नभेटेको कुराहरू चाहिँ आज रवि दाईको एब्सेन्स चाहिँ, अनुपस्थिति चाहिँ हामी सबैलाई नै खड्केको छ। तपाईँहरू मार्फत एउटा रेकर्डको लागि भए पनि म के भन्छु भन्दा दाई, हामी सबैले तपाईँलाई एकदमै सम्झेका छौँ। तपाईँले सुरु गर्नुभएको च्याप्टर एउटा अन्याय व्यथिति विरुद्ध तपाईँले आवाज उठाइराख्नु भएकोले गर्दाखेरि यसमा हुनुहुन्न, तर तपाईँ आउन्जेलसम्म यो शक्ति अझ दिगो होइन दरिलो तरिकाले तयार भएर बस्छ भन्ने पनि तपाईँहरूमा मार्फत म यसलाई अभिलेखीकरण पनि गर्न चाहन्छु।
अब कहिले स्टेज सेयरिङ हुन्छ, के छ जनताले अपेक्षा गरिरहेका छन्, सम्भावना के छ?
अब स्टेज सेयरिङ त आजबाट सुरु भइहाल्यो होइन। हाम्रो वार्ता रवि दाईसँगैको पार्टमा अब त्यो कानुनी कुराहरूमा न्यायालयमा भएको कुराले गर्दाखेरि हामीले यही दिन चाहिँ भन्न सक्दैनौँ, तर जुन दिन उहाँ निस्किनुहुन्छ हाम्रा पुराना कार्यक्रमहरू पनि तय गर्न बाँकी छ, जनयात्रा लगायतका कुराहरू होइन, त्यो अहिलेको लागि हामीले त्यसलाई स्थगित गरिरहेका छौँ।
रवि दाईसँगै गर्नु पाएको।
किनभने जुन दिन हामीले जनयात्रा सुरु गर्ने भनेको त्यही दिन नै उहाँलाई हिरासतमा लिएको हो होइन। त्यो स्टेज सेयर गर्ने दिन चाहिँ अब कहिलेकाहीँ मलाई के लाग्छ भन्दा कोसिसहरूले काम गरेन भने प्रार्थनाले काम गर्छ जस्तो लाग्छ मलाई। 40 लाख नेपालीहरूले हस्ताक्षर गरेर प्रार्थना गरेका छ। आज यहीँबाट म तपाईँहरू माझबाट पनि न्यायप्रेमीहरूले चाहिँ त्यो प्रार्थनाले अब काम गर्छ कि भन्ने आशा हामीलाई पनि छ। बिहिबार बिहिबार कुर्दा कुर्दा हामी पनि कहिलेकाहीँ यो बिहिबार त होला कि जस्तो लाग्छ, हुँदैन होइन। अनि धेरैजना साथी आमा बुवाहरूले पनि फोन गरेर के भयो त आज छुट्ने भनेर सोध्छन् होइन। त्यो शरीर।
अब यो हाम्रो नियमित भेटघाट नै हो हैन। अब यहाँहरूलाई थाहा छँदैछ हाम्रो पार्टी सभापति रवि लामिछानेजीसँग हाम्रो अब फोनमा पनि सम्पर्क भइरहेको छ। बेला बेलामा कहिलेकाहीँ फेस टु फेस भेटघाटको महत्त्व आफ्नै ठाउँमा छँदैछ र यो नियमित भेटघाट अन्तर्गत नै आज हामीले अहिलेको पछिल्ला घटनाहरू तपाईँहरूलाई थाहा छँदैछ। आज मङ्सिर 10 हैन, अब निर्वाचन आयोगको एउटा डेडलाइन पनि चाहिँ पारित हुँदैछ। त्यस्तै समसामयिक राजनीतिबारे जुन अहिलेको चाहिँ पार्टीहरू बीच चाहिँ जुन सहकार्यका मोडालिटीहरूबारे, एकीकरण, विलय हैन, समायोजन इत्यादि बारे पनि धेरै कुराहरू भइरहेका छन्। द्विपक्षीय बहुपक्षीय वार्ताहरू पनि भइराखेकै छन्, यहाँहरूलाई थाहा छ। त्योभन्दा पनि माथि चाहिँ अब निर्वाचनको माहौल बनाउनको लागि र यो सरकारलाई यो हामीले दिइरहेको एउटा सशर्त समर्थन थियो नि हैन, त्यसमा एउटा तिमीहरूले सुशासन कायम गर, भदौ 23 र 24 को चाहिँ निष्पक्ष छानबिन गरेर कारबाही अगाडि बढाऊ, होइन, अर्थतन्त्रका सुधारका कुराहरू, कूटनीतिक सन्तुलनका कुराहरू, यावत शर्तहरू पनि हामीले राखेका थियौँ होइन, यो देशको हितमा। त्यो सँगसँगै प्रतिशोधको राजनीति चाहिँ अन्त्य गरिएको देख्न पाऊँ भन्ने पनि हाम्रो आग्रह थियो। अघिल्लो सरकारले कसरी पेलेको थियो भन्ने कुरा त हिजो अहिले बालवाला मन्त्री कुलमान घिसिङले पनि बोल्नु भएको छ होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि धेरै पटक बोल्नुभएकै कुराहरू भयो।
कुलमान घिसिङले बोले।
त्यसैले यसमा अदालती प्रक्रियाहरूमा, जुडिसियल प्रोसेसमा हामी केही दखल दिँदैनौँ होइन। विधिको शासन मान्ने पार्टी हो, सुशासन असल शासनको पैरवी गर्दै आएको पार्टी हुनाले हामीले त्यतापट्टि केही अपेक्षा छैन। तर यदि त्यो संसदीय छानबिन प्रतिवेदन जुन खै पूर्व मान्य शिशिर खनाल यतै हुनुहुन्थ्यो, उहाँले अझ बेली विस्तार लगाउन सक्नुहुन्छ। 3 महिना 12-15 घन्टा काम गरेर सिङ्गो राज्य घोप्टिँदा पनि होइन उनीहरूले जुन निष्कर्ष निकाले त्यो निष्कर्षका आधारमा जसरी प्रहरी प्रशासनलाई मोबिलाइज गरियो त्यसमा अलिकति पुनर् चाहिँ एउटा रिइभ्यालुएसन चाहिँ हुन सक्छ कि भन्ने कुरा हामीले आग्रह गर्दै आएका छौँ। त्यसबारे पनि अहिले
मानिज्यू, जस्तो हजुरले अघि भन्नुभयो कि यो अलिकति पुराना दलहरू त आफ्नो ठाउँमा छँदैछ, तर नयाँ नयाँ मिल्ने सम्भावनाका बाटोहरू तपाईँले खोल्नु भएको छ र कुलमानले पनि जुन अन्तर्वार्ताकै दौरानमा के भन्नुभयो भने हामी मिल्ने हो, मिल्ने पनि उहाँले खुल्लम खुल्ला नामै भन्नुभएको छ, रवि लामिछाने लगायतका दलहरूसँग मिल्ने भन्नुभयो। उहाँको दल पनि अहिले अन्य दलसँग एकीकरण गरिरहेको छ, नयाँ दल नै, र तपाईँहरूले फेरि अझै बाटो खुला गरेर 12वटा दल साना दलहरू तपाईँहरूसँग मिल्न आउनेछ भन्ने कुरा पनि एउटा एक खालको समाचारहरू आइरहेछ। यो सत्य हो र कुलमान घिसिङको दल पनि तपाईँहरूसँग मिल्न आउन लागेको सत्य हो?
आज एउटा कार्यक्रममा कुलमानजी र म सँगै थियौँ, झन्डै 2 घन्टा।
हो,
हामी अब कुर्सी पनि सँगसँगै भएको हुनाले एउटै फ्रेम आछ होला होइन, कुरा धेरै भएको छ।
एउटै फ्रेममा फोटो तस्बिर आयो बाहिर।
हो,
संयोगले ती कुराहरूबारे सभापतिलाई पनि अलिकति जानकारी दिने मौका पाएको थिएँ।
हजुर हजुर,
सो हामी मिल्नै पर्छ भन्नेमा हाम्रो सैद्धान्तिक सहमति छ होइन, सैद्धान्तिक सहमति छ। र अब त्यो आजै हुन त व्यवहारिक रूपले सम्भव नहोला, तर निर्वाचन अगाडि हामी एउटै मैदानमा आउँछौँ। अब त्यसका विधि के हुने हुन्, कसले के पद लिने हो, कतिजना सांसद कोबाट आउने हो, हाम्रो इच्छा चाहिँ त्यतातिर धेरै ध्यान नदिउँ होइन।
छैन
बहुमत ल्याउनु पर्यो, राम्रा मान्छेहरू जोड्नु पर्यो होइन। र राजनीतिकै भने यस्ता रहेछन्, राजनीति गर्ने शैली यस्तो रहेछ भन्ने जुन पस्या छ नि जर त्यो जम्मै हामीले चकनाचुरै पार्नुपर्ने छ क्या। नयाँ शैलीको, नयाँ पात्र, नयाँ प्रवृत्ति सहितको राजनीति गर्नका लागि चाहिँ त्यसरी जाउँ न। हाई प्रिन्सिपल्स भन्छन् नि, उच्च सिद्धान्तहरूबाट तल गयो भने अनि सबै कुरा चाहिँ ठाउँमा आउँछ भन्ने हाम्रो बुझाइ
सरकारबाट।
यो बिचमा रविजीसँग कुरा भयो आज के यस विषयमा? अब
होइन। उहाँको भनाइ के छ भने अब त अति नै भयो नि, भित्र बसेर बाहिर बसेर नेगोसिएसन हुन गाह्रो हुन्छ होइन। त्यसैले हामी खुला राजनीतिका हिमायती हौँ र यसमा मैले अब गर्नुपर्ने जति ब्रिफिङ पनि उहाँसँग गरेको छु।
अनिलजी म दिन्छु तपाईँलाई।
जस्तो उपसभापतिज्यू, अब पूर्व मान्य एमालेकै एकजना प्रभावशाली नेताले नै एउटा अन्तर्वार्तामा रविमाथि हामीले प्रतिशोध साधेकै हो भन्ने खालको यो प्रतिक्रिया बाहिर आइरहेको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा, यो यहाँले कतिको हेर्नुभयो भएन?
मैले हेर्न पाइनँ। फेरि ती अब आजकल सबै नेताहरूलाई अङ्ग्रेजीमा एउटा भन्छन् क्या, त्यो कसैले तुच्छ क्षुद्र कमेन्ट गर्यो भने त्यसको प्रत्युत्तर दिनु भने त्यसलाई डिग्निफाई गर्नु भनेर क्या, त्यसलाई महत्त्व दिनु भने जस्तै यो कतिपय टिप्पणीहरू चाहिँ यो औसत नेताहरूले गर्ने, त्यसमा जवाफ दिँदाखेरि उनीहरूको त्यो आवश्यकताभन्दा बढी भाव हुनाले त्यो धेरै चाहिँ टिप्पणी पनि नगरौँ जस्तो लाग्छ।
यो अब स्वीकार गर्ने बाटोमा
त्यो मैले सुनेको छैन।
होइन, अब उहाँहरूले स्वीकारमा हो कि?
ल,
जस्तो हजुरलाई एउटा प्रश्न चाहिँ, तपाईँले रासोपा सुधार्नका लागि र रासोपा अझै बलियो बनाउनका लागि निरन्तर पहल गरिरहनु भएको छ। पछिल्लो समय त तपाईँकै पहलमा पनि धेरै रासोपामा पार्टी प्रवेश गरिरहेका छन्। यही बिचमा केही त्यस्ता समाचारहरू आइदिन्छन् कि उहाँ चाहिँ काङ्ग्रेस प्रवेश गर्दै हुनुहुन्छ, लगभग अन्तिम तयारीमा भनेर समाचार आइदिन्छ। यसले कतिको असर पार्दो रहेछ?
हिजो तपाईँहरूले बजाइहाल्नुभयो होइन, मैले जवाफ पनि दिएको थिएँ। त्यो पूर्णत गलत हो होइन। साथीहरू आत्तिरहेका छन्। स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने त्यो एक रौँ एक इन्च पनि कुनै गुन्जायस छैन। बरु गोर्खा तनहुँतिर मकै गोडेर बसिएला भनेर भनेको छु नि। त्यसैले।
नयाँ शक्तिहरू, नयाँ सोच राख्ने, परिवर्तनको लाई चाहिँ आत्मसात गर्ने मान्छे सबै एक ठाउँमा आउनुपर्छ भनेर त्यही भएर आजको यो चाहिँ पहिलो चाहिँ विवेकशीलसँग पहिला पनिदेखि नै कुरा भइरहेको, धेरै अगाडिदेखि नै सोच पनि भएको र एउटै सोच भएको दुई पार्टीहरू चाहिँ एक ठाउँमा आएर चाहिँ एउटा ठुलो शक्ति बन्नुपर्छ भनेर त्यसैको एउटा यो पहिलो।
विवेकशील साझा पार्टीसँग एकता गर्नु गतिलो सन्देश हो कि तपाईँहरूको यो सम्झौतामा एकता हुँदैछ?
यो गतिलो सन्देश नै हो नि, सब एजेन्डादेखि लिएर होइन, कुनै पनि सम्झौता होइन।
कुनै सम्झौता हो कि
यो एउटा चाहिँ सबै वैकल्पिक राजनीतिक शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ लगायतका यसबाट सुरुवात भएका यसपछि पनि सबै शक्तिहरूलाई एक ठाउँमा आउने ल्याउने प्रयास पनि पार्टीले एउटा कमिटी बनाएर अगाडि बढाइ नै रहेको छ र आज यसको सुरुवात विवेकशीलबाट भएको छ, अरू पनि बाट अझै अगाडि बढ्नेछ भन्ने नै हो।
रासोपाभित्र दुई सभापति मागिएको थियो, त्यस पश्चात रविजीले एक्सेप्ट गर्नु भएन भन्ने पनि छ नि कुलमानसँग, यो के साँची हो?
यस्तो कुराहरू चाहिँ मलाई हो जस्तो मलाई लाग्दैन। त्यस्तो माग गरिएको वाला कुराहरूमा पनि अब त्यो त्यसमा संलग्न भएका साथीहरूलाई थाहा होला होइन। तर अब सभापति चाहिँ माग्यो अथवा यो वरिष्ठ उपाध्यक्ष माग्यो भनेको यो सबै मिडिया कन्जम्सनको कुराहरू हो जस्तो लाग्छ मलाई होइन। र अन्तत सबैजना एक ठाउँमा आउनु नै पर्छ, चाहे चाहिँ कुलमान घिसिङ जस्तो व्यक्तित्व भएको पार्टी होस् सबै होस्, जबसम्म सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदैन तबसम्म चाहिँ यो चाहिँ अगाडि बढ्न गाह्रो छ भन्ने सबैले बुझेको छ र एक ठाउँमा आउनु नै पर्छ।
उज्यालो नेपालले वरिष्ठ उपाध्यक्ष माग्यो भन्ने चर्चा छ अहिले हिजो अस्तिदेखि, यो विषय के हो?
यो विषयमा तपाईँहरू जस्तै मैले पनि मिडियाबाटै थाहा पाएको हो, मलाई पनि त्यति धेरै जानकारी छैन यो विषयमा चाहिँ। तर त्यसरी माग्यो भनेर मैले साथीभाइहरूसँग यहाँ बुझ्दाखेरि पनि, हाम्रो सचिवालयसँग बुझ्दाखेरि पनि त्यस्तो खालको कुराहरू चाहिँ भएको चाहिँ होइन भन्ने खालकै कुराहरू बुझिरहेको छु मैले।
विवेकशील साझा पश्चात अब कुन पार्टीले ल्याउँदै हुनुहुन्छ फेरि?
हाम्रो विचार, हाम्रो एजेन्डा जुन सुशासन, भ्रष्टाचार मुक्त समाज भनेर जुन छ त्यो त्यसका लागि जुन जुन पार्टीहरू, जुन जुन शक्तिहरू आउनुहुन्छ हामीहरू मिलेर अगाडि बढ्छौँ, हातेमालो गर्छौँ भन्ने नै हो। त्यसको लागि उज्यालो नेपाल होस्, जे जुनै होस्, हामी एकजुट भएरै अगाडि बढ्छौँ भने
सम्भावित पार्टी होला नि त अब भविष्यमा फेरि विवेकशील त आइहाल्यो। अब
विवेकशील आयो, यसले राम्रो सन्देश आज दिएको छ। यसमा सबैजना आज अस्तिदेखि जबदेखि यो न्युज फ्लो भयो, समाजबाट पनि यसको एकदमै सकारात्मक सन्देश छ। पत्रकार साथीभाइहरूले पनि यसलाई एकदमै राम्रो रूपमा लिनुभएको छ र यसरी नै हामी अझै ठुलो शक्तिहरूलाई यसरी नै ल्याउँछौँ। म अहिलेलाई त्यही नै भन्न चाहन्छु।
मानिस एउटा प्रश्न मैले गर्न चाहेँ, जुन चाहिँ तपाईँहरूले अहिले पार्टी एकीकरण गरिरहनु भएको छ, त्यस्तै विवेकशील साझाका जुन चाहिँ पाण्डे हुनुहुन्छ अध्यक्ष, उहाँले त बहिष्कार गर्नुभएको छ, खासमा कुरो के हो?
ठुलो शक्ति
होइन, उहाँले अघि भर्खरै सामाजिक सञ्जालमा विवेकशील पनि स्वतन्त्र भयो, म पनि स्वतन्त्र भएँ, म केही समय स्वतन्त्र बस्न चाहन्छु भनेर उहाँले आफ्नो व्यक्तिगत कुरा हो, उहाँ सबैको आफ्नो व्यक्तिगत कुरा हुन्छ, जाने नजाने, मर्ज हुने नहुने, उहाँ आफू स्वतन्त्र बस्ने, निष्क्रिय बस्ने, सबैको मान्छेको आफ्नो कुराहरू हो नि त। त्यही भएर उहाँले आफ्नो तरिकाले आफ्नो उहाँले डिसिजन गर्नुभयो।
अब अन्तिममा रवि लामिछाने चुनावमा लड्न पाउने वातावरण मिल्छ कि मिल्दैन? त्योभन्दा अगाडि निस्किनुहुन्छ कि नै? सम्भावना के छ, के बुझ्नु भएको छ?
यो चाहिँ अब सरकारले कसरी उयोको छ, उहाँमाथि अन्याय भएको भन्ने कुराहरू त जगजाहेरै भइसकेको कुराहरू हो। अब उहाँको कानुनी रूपमा उहाँको अदालतले कस्तो खालको निर्णय गरिदिन्छ र यो सरकारले कसरी यसलाई चाहिँ अगाडि बढाउँछ भन्ने कुरा हो। र म ढुक्क के छु भने एक महिनाभित्रमा रवि दाई चाहिँ अब बाहिर निस्किनुहुन्छ होइन।
यो खुला छ तपाईँको,
यो खुलासा नै भने पनि जे भने पनि एक महिनाभित्रमा उहाँ अब निस्किनुहुन्छ।
चुनावमा लड्नुहुन्छ
चुनावमा त 100% लड्नु नै हुन्छ, त्यसको कुनै ऊ नै छैन, विकल्पै छैन।
भनेपछि टार्गेट भनेको अबको प्रधानमन्त्री रवि लामिछाने।
त्यसमा चाहिँ अब पार्टीले प्रधानमन्त्रीमा रवि लामिछाने भन्ला या बालेन शाह भन्ला या कुलमान घिसिङ भन्ला, के भन्ला, त्यो पार्टीले निर्णय गरेर जाला होइन।
ए बालेन शाह आउँदै हुनुहुन्छ त्यसो भए रासोपामा?
त्यो मैले अहिले त्यो भन्न पनि सकिनँ, त्यो म अहिले भन्न चाहिनँ पनि होइन। हामी अहिले शक्तिहरू सबैसँग संवादमै छौँ र राम्रो रूपमा अगाडि बढिरहेको सबै चिजहरू।
बालेन शाहसँगको संवाद कहाँ पुग्यो? तपाईँ त युवा हो, युवालाई जुटाउनु पर्ने तपाईँ हाम्रो त कर्तव्य होइन भने।
मेरो अहिले जहिले पनि कुरा के हो भने सबै भाँडो थाप्ने भाँडो एक ठाउँमा नभएसम्म चाहिँ हुँदैन। यो देशमा जति पनि यो छ पुरानोबाट भएन भने नयाँहरू टुटफुटले गरेर होइन जुटेर अगाडि बढ्नुपर्छ भनेर, चाहे कुलमान घिसिङ होस्, बालेन शाह होस्, रवि लामिछाने होस्, सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने हो। म त्यसैको पक्षधर हो, त्यसैको लागि लागि परेको हो। बालेन शाह, रवि लामिछाने दाईदेखि लिएर कुलमान घिसिङदेखि लिएर अरू शक्तिहरू सानो ठुलो जो जो हो सब एक ठाउँमा आउनु पर्यो भन्ने हरेक त्यो एकदमै नजिक छौँ हामी र सबैजनासँग चाहिँ राम्रै संवादहरू भइरहेको छ र त्यसले गर्दाखेरि त्यसको रिजल्टहरू पनि तपाईँहरूले चाँडै नै देख्नु पनि हुन्छ होइन।
मान घिसिङ, हरेक शक्तिसँग वार्ताको नजिक हुनुहुन्छ तपाईँहरू।
त्यही नै भन्न चाहन्छु है।
हस्, thank you. हस्, thank you.